जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वादा नमोस्तुते। हे देवी, हे दुर्गा देवी, हामी सबैलाई रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, हामी सबैलाई रोगबाट मुक्त गराउनुहोस् भन्दै हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यस च्यानलमा। र नयाँ वर्ष अथवा 2078 सालको विजयादशमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूलाई अहिले विगतमा केही समयदेखि उपयुक्त समयमा उपयुक्त तरिकाबाट र राम्रोसँग हर्षोल्लासका साथ विजयादशमी मनाउन पाइरहेका पनि छैनौँ। अहिले यो वर्ष पनि त्यति राम्रोसँग मनाउन पर्न सक्ने स्थिति पनि देखिएको छैन र सेफ भएर, आफू सुरक्षित भएर यात्रा गर्नुहोला, सुरक्षित भएर दशैं मनाउनुहोला। र दशैं मनाउने क्रममा यहाँहरू कतै भिडभाडमा जाने, अन्य रोगबाट ग्रसित हुन पर्ने स्थिति सिर्जना नहोस्, दुर्गा भवानीले रक्षा गरून् र तपाईँहरूले दुर्गा भवानीको पूजापाठ गरेर गर्नुभयो भने रक्षा हुन्छ पनि र रक्षा होस् भन्ने हामी कामना पनि गर्दै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश, जनता र तपाईँहरू सबैको उन्नति होस्, प्रगति होस् भन्दै हामी यस वर्षको यो विजयादशमीको 2078 सालको विजयादशमीको उपयुक्त सायद कुन दिन कुन कुन कार्यहरू गर्ने, घटस्थापना कहिले गर्ने, कुन दिनबाट सुरु गर्ने, देवी विसर्जन कहिले गर्ने भन्ने विषयमा र दशैंको टिका कहिले लगाउने, कुन समयमा लगाउने, कति बजेर कति मिनट उपयुक्त छ र कता फर्केर लगाउने भन्ने विषयमा हामीहरूले यहाँहरूलाई प्रश्न पार्नेछौँ। हाम्रो च्यानललाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै यहाँहरूलाई हामी साहित्यको लागि उपयुक्त साहित्यको हामी सुरु गर्न, ढिलो नगरी सुरु गर्न चाहन्छौँ। यस वर्षको घटस्थापना असोज 21 गते बिहिबारको दिन बिहान, बिहिबारको दिन परेको छ र शुभ बिहिबारको दिनमा बिहान 11 बजेर 46 मिनटमा घटस्थापनाको साइत उपयुक्त साइत रहेको छ। र हाम्रो घटस्थापनाको विषयमा र प्रत्येक वर्ष नै नेपाल पञ्चाङ्ग निर्णय समितिको आधिकारिक निर्णयबाट हामीले लिने गरेका छौँ र सोही निर्णय अनुसार नै आज पनि हामीहरूले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। असोज 21 गते बिहिबारको दिन बिहान 11 बजेर 46 मिनटमा उपयुक्त घटस्थापनाको साइत रहेको छ। त्यो दिन हजुरले घटस्थापना राख्न सक्नुहुन्छ। तर त्यो दिन चित्रा नक्षत्र र वैधृति योग परेको कारणले गर्दाखेरिमा त्योभन्दा अगाडि अथवा 11 बजेर 46 मिनटभन्दा अगाडि वैधृति योग र चित्रा नक्षत्रको शान्ति गरेर मात्रै घटस्थापना गर्नुपर्ने हुन्छ। र भने 22 गते शुक्रबारको दिनमा झन्डा फेर्ने साइत रहेको छ। 11 बजेर 56 मिनटमा, 11 बजेर 56 मिनटमा पश्चिमतिर फर्किएर झन्डा फेर्नुपर्ने हुन्छ। झन्डा फेर्नको लागि पश्चिमको दिशा उपयुक्त मानिएको छ। र असोज 25 गतेको दिनमा पचली भैरवको यात्रा गर्ने प्रचलन आइरहेको छ पहिलेदेखि नै। र असोज 26 गते मङ्गलबारको दिनमा फुलपाती परेको छ। फुलपातीको दिनमा हुन चाहिँ फुलपातीको दिनमा फुलपाती भित्राउनुको लागि स्पेसल साइत हेर्नुपर्ने आवश्यकता रहँदैन। त्यो दिन बेलुकाको समयमा, प्रायः जसो बेलुकाको समयमा नै यात्रा गर्ने रहेको हुन्छ। त्यसको लागि आवश्यक साइत पर्ने आवश्यकता, त्यो जुराउनु पर्ने आवश्यकता देखिँदैन। भने फुलपातीको दिनमै पहिलादेखि नै हनुमान ढोकामा यहाँहरूलाई जानकारी नै छ, हनुमान ढोकामा मूलचोकमै भवानीलाई साक्षी राखेर भित्राइन्छ, फुलपाती भित्राइन्छ हनुमान ढोकामा। र अष्टमीको दिन, महाअष्टमीको दिन राति कालरात्रि पूजा समेत गरिन्छ र तुलजा भवानीको पूजा गर्ने सहित 7 बजेर 11 मिनटमा रहेको छ। भने भवानीलाई बिहान 8 बजेर 44 मिनटमा स्थिरासन गराइन्छ। र 27 गते, असोजको 27 गते बुधा अष्टमी परेको छ। यो अति राम्रो अष्टमी हो, बुधा अष्टमी परेको छ। र त्यस्तै कालरात्रिको पूजा पनि त्यही दिनै गर्न, राति गर्नुपर्ने हुन्छ। राति कालरात्रिको दिन गर्नुपर्ने हुन्छ। भने असोजको 28 गते बिहिबारको दिनमा महानवमी पर्व परेको छ। महानवमीको पूजापाठहरू गर्ने, लक्ष्मीको व्रतहरू सङ्गीता गर्ने, पूजापाठहरू गर्ने अथवा महालक्ष्मी, महानवमी, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजापाठहरू गर्ने गरिन्छ। भने असोजको 29 गते शुक्रबारको दिनमा विजयादशमी परेको छ। असोज 29 गते विजयादशमीको दिनमा टिका लगाउनका लागि बिहान 10 बजेर 2 मिनटमा उपयुक्त साइत भेटिएको छ। बिहान 10 बजेर 2 मिनटमा शुभ साइत रहेको छ। सोही समयमा तपाईहरूले टिका लगाउनु पर्ने हुन्छ र टिका लगाउने मानिस पुरो फर्काउनु पर्ने हुन्छ।
मकर राशिमा चन्द्रमा रहेको कारणले गर्दाखेरिमा यहाँहरूले टिका लगाउने व्यक्ति पूर्व फर्किनुपर्छ, जसले गर्दा चन्द्रमा दाहिने पार्नुपर्ने हुन्छ भने टिका लगाउने मान्छे पूर्व फर्किसकेपछि टिका लगाइदिने मान्छे जसले लगाइदिने हो ऊ चाहिँ पश्चिम फर्किनु पर्ने हुन्छ भने त्यही दिन नै देवी आराधना गरेर देवीलाई विसर्जन गर्ने गरिन्छ। बिहान 8:19 देवीको विसर्जन गर्ने सायद जोडिएको छ भने त्योभन्दा पछाडि विजयदशमीको दिन बिहान 7:01 देखि तुलसी भगवानको पूजापाठहरू गर्ने गरिन्छ भने 8:32 स्थिर आसन गर्ने गरिन्छ शुक्ल पक्षको दिन। र कार्तिक 2 गतेको दिन पूर्णिमाको दिनमा बलिपूर्ति गरिन्छ अथवा बलि रातभरि जागराम बस्ने पूर्णिमाको दिनमा विशेष कुनै कुराहरू सिद्ध गर्नुपर्नेछ अथवा कुनै कुराहरू परिपूर्ण गर्नुपर्नेछ भनेदेखि यहाँहरूले पूर्णिमाको व्रत बसेर, कोजाग्रत पूर्णिमाको व्रत बसेर त्यो दिन सुसम्पन्न गर्न सक्नुहुनेछ। त्यो दिनको व्रत अति उत्तम व्रत मानिन्छ र त्यो दिन गरेका हरेक कामहरूले यहाँहरूलाई सफलता प्राप्त गराउँछ। कुनै सिद्ध गर्नुपर्नेछ, कुनै कामहरू सुरुवात गर्नुपर्नेछ भने पनि त्यो दिन यहाँहरूले सुरु गर्न सक्नुहुनेछ। त्यो दिनको लागि उपयुक्त दिन पनि मानिएको छ। भने यस वर्षको विजयादशमीको दिनमा एकैछिन काट्नु हुँदैन। विजयादशमीको दिनमा बिहान नुहाइधुवाइ गरिसकेपछि देवी भगवानको पूजा गर्ने र देवीको मन्दिरबाट अथवा तपाईँले पूजा गरिरहेको स्थानबाट देवीको स्थानमा जुन जमराहरू राखिएको हुन्छ त्यो स्थानबाट फल प्रसादहरू लिएर देवीलाई फल प्रसादहरू चढाइसकेपछि फल प्रसादहरू लिएर पूजापाठ सकिसकेपछि देवी विसर्जन पूजापाठ सकिसके पछाडि यहाँहरूले त्यहाँबाट टिका ल्याएर घरमा मिक्स गरेर सोही टिका नै ग्रहण गर्नुपर्ने गर्नुभयो भने अति उपयुक्त हुन्छ, अति राम्रो हुन्छ। र त्यो दिन बिहान आशीर्वाद दिनको लागि यहाँहरूले आफूभन्दा मान्यजनबाट आशीर्वाद प्राप्त गर्नुपर्ने हुन्छ र आफूले टिका लगाइदिँदाखेरिमा आफूभन्दा कोही पनि अब छोरा भाइ भतिजोहरू अथवा तपाईँसँग जसले टिका थाप्छ उसलाई टिका लगाइदिनु पर्ने हुन्छ र तपाईँहरूले टिका लगाउँदाखेरिमा उपयुक्त मन्त्र पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई डिस्क्रिप्सनमा राखिदिन सक्छौँ र यहाँ हामीले यही अनुसार भन्ने गर्छौँ र उहाँहरूले यहाँहरूले यसरी भन्न सक्नुहुनेछ। आयो द्रोणस्ते श्रियं दशरथे शत्रु क्षयो राधवे ऐश्वर्यं नहुषे शत्रु गतिश्च पवने मानस दुर्योधने शौर्यं शान्तनवले बलम हरधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवतां कीर्तिश्च नारायणे भनेर यहाँले प्रसाद लगाइदिन सक्नुहुनेछ। भने स्त्रीलाई अथवा लेडिजलाई टिका लगाउँदाखेरि भने यहाँहरूले जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाद नमोस्तुते भनेर पनि भन्न सक्नुहुनेछ। यो मन्त्र प्रयोग गरेर तपाईँहरूले टिका लगाइदिनु होला, शुभ उपयुक्त हुन्छ। र दशमीको दिनमा यहाँहरूले अन्य कुनै सुरु गर्दै हुनुहुन्छ, कुनै कामहरू सुरु गर्दै हुनुहुन्छ भने त्यो दिनको कामहरू सुरु गरेको कामहरूले यहाँलाई पूर्णता दिन्छ, सफलता दिन्छ। किनभने विजयादशमी नामले नै काफी छ। विजयादशमीको दिनमा हरेक कामहरू गरेको कामहरूले विजय प्राप्त गराउँछ, तपाईँलाई सुख सम्पत्ति प्राप्त गराउँछ। त्यो कारणले गर्दा अन्य कुनै सहायताहरू हेर्नुपर्ने अवस्था रहँदैन। 21 गतेदेखि नै यहाँहरूले कुनै शुभ कामहरू, उपयुक्त कामहरू, राम्रो कामहरू सुरु गर्दै हुनुहुन्छ भने 21 गतेदेखि नै सुरु गर्दा राम्रो हुन्छ। कुनै उद्घाटन गर्दै हुनुहुन्छ, कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ, नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने देवी स्मरण गरेर देवी पूजापाठ गरिसकेपछि 21 गतेदेखि पछाडि यहाँहरूले दशैं देवीलाई साक्षी राखेर कुनै राम्रो कामहरू, शुभ कामहरू गर्दा उपयुक्त हुन्छ भन्ने पनि मान्यता आइरहेको छ। भन्दै यहाँहरूलाई यस वर्षको पुनः फेरि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। र यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। धन्यवाद।